फूल देख्यो कि प्रशंसा नगरी बस्नै नसकिने फूल जस्तै। सायद महान भनेको यस्तै होला। फूल अद्भुत छ। फूल देखेर निको नमान्ने नयन, यसको बासनालाई घृणा गर्ने नाक र विशेष गरी मिलेको बगैँचा देख्दा प्रसन्न र प्रफुल्लित नहुने मन जगतमा विरलै होलान्। हुन त फूलले दिएको बाह्य प्रभाव नै वर्णन गर्न योग्य छ। त्यसैले त होला कवि र साहित्यकारहरू यस विषयमा कलम नचलाई बस्नै सक्दैनन्। यो अत्यन्तै तारिफयोग्य छ। तर आज म यसको बाह्य सौन्दर्यको धेरै वर्णन गर्न चाहन्न, बरु यसले दिएको शिक्षा साक्षात्कार गर्न प्रयत्न गर्छु। मैले आफू सानो हुँदादेखि नै यसको प्रयोग सबै खालका शुभ कार्यमा हुँदै गरेको देखेको छु। भलै मैले यसको विषयमा गम्भीर भएर कहिले पनि सोचिनँ होला, तर अहिले जुन ठाउँमा छु, यही म बसेको टेबल अगाडि झुन्डिरहेको गमलामा हरियो लहराले सजिएको फूल देख्दा मेरो नयन र मनमा एक प्रकारको प्रसन्नता छाएको छ। यसले गर्दा मलाई यसबारे सोच्न प्रेरित गर्यो। हुन त मलाई यसको बाह्य प्रभावले आनन्दको अनुभूति दियो, तर बिस्तारै निहाल्दै जाँदा यसले दिइरहेको वास्तविक भित्री सन्देश हेर्न मन लाग्यो। म यस्तो विद्वान व्यक्ति होइन जसले एउटा फूल हेरेर जीवन बुझ्छ, यसको भाव जान्दछ। म त केवल एक सिकारु हुँ। हरेक सानो ठुलो कुराबाट प्रेरणा लिन खोज्छु। त्यसैले आज यो मेरो अगाडिको फूलबाट प्रेरित हुँदैछु। फूलको आयु त्यस्तै लामो हुँदैन। फूलको आयु त्यस्तो लामो हुँदैन। यो सदाबहार पनि फुल्दैन, सुगन्ध सधैँ छर्दैन। तर हेर्नुहोस् न, फुलेपछि यसले सौन्दर्य र सुगन्ध दिन्छ। यसले आफ्नो सुगन्ध स्वतन्त्र रूपमा कुनै सङ्कोच बिना बराबर नै बाँड्छ। मात्रै हाम्रा इन्द्रियले यसको फाइदा लिन सक्नु पर्यो। भन्नुहोला, यसले कहाँ बाँड्छ? यो त यसको स्वभाव हो। यो यसको स्वभाव हो र यही त यसको सबभन्दा ठुलो गुण हो, यही त यसको शक्ति हो। नत्र सोच्नुहोस् न, कतै हामी जस्तो मानव भएको भए कति सङ्कुचित, कति घमण्डी हुन्थ्यो होला। हाम्रो जस्तो मन यसमा भएको भए भन्थ्यो होला, उता जा, बासना मेरो हो, मेरो सुन्दरता हो। यस्तो भएको भए हामी पनि फूलप्रति त्यति आकर्षित हुन्न थियौँ होला। यो त एउटा उदाहरण मात्र हो, तर एकपल्ट निहालेर हेरौँ त, के हाम्रो जीवन पनि यस्तै छैन र? क्षणभरलाई हृष्टपुष्ट, सुन्दर, बलवान र ऊर्जाले परिपूर्ण, अनि बिस्तारै ओइलिएर झर्छौँ पनि। हाम्रो सुन्दरता, जोस, जाँगर सबै क्षणिक छन्, तैपनि हामीमा केही गुण आउने बित्तिकै घमण्ड, लोभ र सङ्कुचित सोचको विकास हुन्छ। यस्तो त्यो पवित्र फूलमा हुँदैन। हामी आफ्ना बारेमा सोच्दा सोच्दै जीवन बिताइदिन्छौँ। फूलले चाहिँ सुवास छर्दै र सौन्दर्य भर्दै आफ्नो जीवनकाल बिताउँछ। त्यसैले त हामी हातगोडा चलाएर संसार परिक्रमा गरे पनि बन्दी नै छौँ। अनि फूल जमिनमा गाडिएको भए पनि या पहाडमा, चट्टानका बीचमा, पोखरीमा या जहाँ नै भए पनि स्वतन्त्र छ, सुन्दर छ, सुगन्धले युक्त छ। फूल सायद यसको वर्णन नगर्ने कविको जन्म धरतीमा भएन होला। लाग्छ यसको वर्णन बिना कवि नै भइँदैन। बिरुवा यो छ नै यस्तो, जो दिन्छ नयनलाई स्वर्ग अनुभूति, मनलाई आनन्दको शान्ति। वर्णन जे गरौँ काफी नहोला, तर मलाई यसको सौन्दर्यभन्दा यसको स्वभाव मनपर्छ। मलाई यसको सन्देश प्यारो लाग्छ, जसको बाहिरी स्वरूपले जीवन दर्शाउँछ। म भित्री स्वभावले दर्शन। सौन्दर्य क्षणिक हो र जीवन अनित्य, छोटो, सीमित अवधि नै किन नहोस्, स्वभाव यसको छरी जाने बासना सजाइदिन्छ, उम्रिन्छ जहाँ। यो हो उसको महानता। त्यसैले मलाई यसको स्वभाव मनपर्छ, यसले दिएको जीवनको ज्ञान मनपर्छ। सुन्दर त यो छ नै, तर मलाई यसको प्रभाव मनपर्छ।